दशैँमा के नयाँ साडी ल्याइदिनु पर्दैन? जहिले पनि यही धोती र चोला लाएर हिँड्ने हो र भने।
हेर बुढी, दसैँ भनेको नि आशिष थाप्ने हो के, साडी थाप्ने होइन नि त, आशिष थाप्ने हो। नाच न पक्कै पनि।
आशिषले ज्यान भरिन्छ?
कस्तो कुरा गरेर तँलाई मैले चाहिँ साडी ल्याइदिन्छु भने बिहे गरे हो? ए हेरै तेरो अनुहार हेर्दाखेरि मलाई रिस उठिरहेको छ।
अलि हिरो नबनाए फेरि बिहा गरेर लिएर आइसकेपछि आफ्नो स्वास्नीलाई दिन सकिँदैन?
आउला आउला आउला, मैले देउरो हात छडाएको छु, तैँले दाहिने हात किन? तँलाई मसँग बस्नु छैन भने जा, पक्कै पनि जा, म चाहिँ हिँडेँ।
खान पक्कै पनि खान लाउनु दिनुपर्छ के?
बिचमा तिनवटा डाइलेक्ट बोल्दाखेरि पक्कै पनि छोड्ने होइन। तिम्रो भनौँ न बुहारीले तपाईँले पक्कै पनि भन्ने हो भने मलाई कि पक्कै पनि भन्नुहोस् कि मलाई डिभोर्स दिनुहोस् भन्यो भने के भन्छौ? मैले गीत गाउनु भनेको च्यानल बन्द हुनु हो। ऊ किन चढ्दैन, किन चढ्दैन भने होइन, ऊ किनभने
तपाईँ त्यस्तो होइन, त्यस्तो होइन,
धान्दैन
धान्दैन, कहाँनिर धान्छ ल तिमीले भन न ल।
एकदम
उसको शरीरलाई तिम्रो अस्ति एउटा काँटा लगेको के अरे, काँटा त्यो जोख्ने काँटा लगेको काँटा हो कि होइन, काँटा बिग्रिया हो कि होइन भएन त।
त्यस्तो होइन। ए हावा जे पाइदिए कहाँ आजकल त कहाँ अब त्यो तास खेल्ने भनिसकेपछि त पुरै समातेर लैदिने रहेछ नि।
के अरे चारवटा बाँस
बाँसको
चारवटा बाँस बाँस हुन्छ।
हुन्छ, तर अनिता जाने भयो भने 6वटा के 8वटा गाड्छ के, डबल गाड्छ के, धान्दैन नि त, लचक्कै हुन्छ। अनि पक्कै पनि तपाईँहरू हेर्दै हुनुहुन्छ, पक्कै पनि अनलाइन तुफान, पक्कै पनि र तपाईँहरू अनलाइन तुफानमा पक्कै पनि हुनुहुन्छ र पक्कै पनि हामी तपाईँहरूलाई चाहिँ सोध्न गइरहेका छौँ। आजको हाम्रो पक्कै पनि कार्यक्रममा हुनुहुन्छ मधुजी। पक्कै पनि मधुजी, तपाईँलाई दसैँ आइरहेछ, पक्कै पनि कस्तो फिल भइरहेछ पक्कै पनि?
कस्तो फिल भइरहेछ तपाईँलाई?
दसैँ। नमस्कार दर्शकवृन्द, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा तुफान सरी कुदेर यति बेला म हल्का रमाइलोको सुटिङ सेटमा आइपुगेको छु र विशेष गरी आज दसैँ स्पेसल एपिसोडको सुटिङ हुँदैछ यहाँनिर। मेरो साथमा आज को हुनुहुन्छ भनेर यहाँहरूले देखिसक्नु भएको छ। मेरो हाइलाइट्स पहिले हेरिकन अनुमान गरिसक्नु भएको छ। राजु मास्टर र अनिता बस्नेतको श्रीमान श्रीमती भन्न चाहन्छु। विशेष गरी उहाँहरू दुवैजनालाई दसैँ स्पेसल रमाइलो एपिसोड बनाउन तयार गरिरहेको छु। दुवैजनालाई सबैभन्दा स्वागत गर्न चाहन्छु। दाई स्वागत छ मेरो दाई, ह्याप्पी दसैँ दाई।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ भाउजू।
हेलो नमस्ते, ह्याप्पी दसैँ।
भाउजू किन भनेर थाहा छैन?
दिदी भन।
अनलाइन तुफान हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई विजय दशमीको कहिले भिडियो अपलोड हुन्छ होइन, विजय दशमीको शुभकामना।
विजय दशमी
अनि मैले चाहिँ अब उसलाई भनेको थिइनँ, दर्शकहरूले अब उसले एडिटमा काट्न पनि सक्छ होइन, अनलाइन तुफानमा उसलाई कराइरहेको हुन्छ दर्शकहरूले। धेरैले के भनिरहनु भएको हुन्छ भने यो के सोध्छ यो भाइले, कसरी सोध्छ भनेर नकाट है भाइ, सोध्ने तरिकाहरू दर्शकहरूलाई अलिक मन परेको छैन भनिरहनु भएको, यो काटिहाल्यो भने काटिहाल्यो, काटेन भने चाहिँ अब हालिहाल्यो भने चाहिँ
पक्कै हाल्छु। यो यहाँको चाहिँ के भन्नु,
जे हो त्यही हाल्नुपर्छ क्या दर्शकलाई चाहिँ। दर्शकको मेरो विचारमा दर्शकको ताली र गाली दुइटै सहन सक्नुपर्छ।
पक्कै पनि सहनुपर्छ। र विशेष त मलाई जसले गाली गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने त्यो कमेन्टबाट मैले केही सिक्ने मौका पक्कै पनि पाएको छु, सिकिरहेको पनि छु। मलाई जहाँसम्म लाग्छ अब हामी चाहिँ के छ भने हामी दाजुभाइ अलिकति पत्रकारले बोले जस्तो नभएर दाजुभाइ बोले जस्तो हुन्छ।
एकदम फ्यामिलियर होइन टाइपको, दाजुभाइ टाइपको।
फर्मल त हुनै सकिँदैन, किनभनेदेखि अब हामी एउटै टिम एउटै उसमा बाँधिएर काम गरेको मान्छे फर्मल हुन्छु भन्दा भन्दा नि सकिँदैन कि।
पक्कै नि बाहिरको पत्रकार आएर कुरा गर्ने हो भने चाहिँ अर्कै आउँछ होला।
अब मैले एक फेर तिमीले मलाई पहिला पनि लिँदाखेरि मैले तिमीलाई तिमी तिमी भने भएर दर्शक एक दुईजनाले कराउनु भएको थियो, किन तिमी भने होला अथवा तँ भने होला टाइपको।
गाली गर्नु
ऊ चाहिँ मेरो भाइ नै हो होइन, अनि फेरि आफ्नो भाइ जस्तो मान्छेलाई तपाईँभन्दा सुहाउँदैन, त्यो भएर तिमी या तपाईँ तँ भने
पक्कै पनि दसैँ अलि अप्ठ्यारो तरिकाले बसिरहनु भएको छ हो, अलि अप्ठ्यारो
होइन। मेरो चाहिँ अलि हाइट पनि छ होइन, त्यति धेरै, त्यही भएर लेभल त बराबर बनाउनु पऱ्यो नि त।
ल अलि मिलाएर है त। पक्कै पनि दसैँ एकदमै नजिक छ, विशेष गरी रात टिका निधारमा दिनुहोस् त एकचोटि।
एकदम यो होइन, मलाई गीत गाउनु चाहिँ
यसलाई कसरी गाउनुहुन्छ हजुरले?
हामीलाई गीत गाउनु चाहिँ आउँदैन,
संसारमा सबै कुरा गर्न सक्छु होला सायद जस्तो लाग्छ, म असम्भव केही छैन, तर मलाई गीत गाउनु चाहिँ सक्दिनँ, अलिक गाह्रो छ गीत गाउनु चाहिँ। मैले गीत गाउनु भनेको च्यानल बन्द हुनु हो। अब आउँदैन, स्वरै आउँदैन।
दिदी राति टिका निधारमा सुनाउनु एकचोटि कस्तो हुन्छ?
मलाई नि आउँदैन नि गीत गाउन चाहिँ आउँदैन मलाई, आउँदै आउँदैन।
महिला आउनु चाहिँ मै गाउँछु। रात टिका निधारमा टलक्क टलकियो, हामीले त्यति हो।
टल्कियो त्यति हो आउने।
यो
धेरै गएको भए त सब्सक्राइब पनि त घट्थ्यो नि।
पक्कै पनि विशेष गरी
पक्कै पनि पनि भन्छ उसलाई दर्शकले धेरैले कराउनुहुन्छ पक्कै पनि, खालि शब्दमा एउटा शब्दमा 7वटा पक्कै पनि भनेपछि इन्टरभ्यू के लिने अनि? खालि पक्कै पनि भनेको छ, पक्कै पनि भनेको छ,
यो चाहिँ आउँदैन थियो, दर्शकहरूले गाली दिनुहुन्छ ताली दिनुहुन्छ, तर यो थेगो नै भइसकेको छ, स्वर बसिसकेको छ, यहाँ आइहाल्दो रहेछ।
पत्रकारहरूको मेन थेगो भनेको नि पक्कै पनि हो नि होइन।
पक्कै पनि
पक्कै पनि यहाँबाट त्यहाँबाट होइन।
पक्कै पनि
अनि क्यामेरा भाइले बढी जुम घुमाइरहेको हुन्छ है, त्यो भनिरहेको हुन्छ है दर्शकहरूले चाहिँ प्रायःले के भन्नुहुन्छ भने त्यो क्यामेरा भाइले खालि जुम घुमाउँछ, अनि त्यो मधु भाइले खालि तिम्रै कमेन्टमा पढे है, मैले अन्त पढेर भने होइन, फेरि तिमीलाई भने होइन होइन, आफ्नो इन्टरभ्यू त हेर्नु पऱ्यो नि त दर्शकले होइन, कहाँनिर के भन्नुभएको छ, राम्रो नराम्रो, नराम्रो भयो त्यसलाई किन नराम्रो भन्नुभयो, त्यसलाई सुधार्नु पऱ्यो, राम्रो छ भने ए आहा भन्नु, नाक फुलाउनु पऱ्यो होइन, धेरै कुराहरू हुन्छ नि।
के विधि फुर्सद हो पुरै अनलाइन तुफानको गर्ने तपाईँ। ए पर्छ। सही हो, सही।
दसैँ स्पेसल के प्लान छ यहाँको?
अब दसैँ स्पेसल त अब दसैँको सुटिङ आज हाम्रो हल्का रमाइलोको, खास दसैँको 2-4 दिनै अगाडि छौँ हामी होइन, तर अब दसैँको यो हाम्रो चाहिँ पूर्णिमाको दिन आउने एपिसोड भएको भएर हामी चाहिँ सबैको टिका निधारमा होइन, अनि त्यही छ। अब दसैँमा घर जाने बाँकी नै छ, पिङ खेल्न बाँकी नै छ, अब त्यही त हो नि। मासु पोखरा जान्छु
पोखरा जानुहुन्छ के मनपर्छ, के गर्न चाहिँ बढी मनपर्छ यहाँलाई दसैँमा?
दसैँमा। मलाई त त्यो के भन्छ त्यो मासु पकाउने भाँडो क्या छुट्टै हुन्छ नि त्यो, के अरे कराई होइन, कराईमा पकाएको त होइन होइन, त्यो भुँडो
डेक्ची?
कसौडी।
कसौडीमा खसीको मासु। मलाई हाम्रो सुनिता एकदम मिल्ने साथी हो, सुनिता हाम्रो मुइया भनौँ न, अझै मेरो सिरियलमा जाँदा मुइया भाउजू भनौँ, माइनबुढाको बुढी, केदार दाईको श्रीमती भएर जुन उ गरेर, अनि सुनिताले मलाई भनेको थियो कि कसौडीमा पकाउने तरिका सिकाएको थियो आजभन्दा 3-4 वर्ष अगाडि होइन, त्यो मैले पोहोर पनि दसैँमा त्यसरी नै आफै पकाएको, कसौडीमा टक्क मासु भुट्ने, त्यसपछि अनि सानो कचौरामा पानी हालिदिने, अनि त्यो हल्का आगोमा, दाउराको आगोमा बसालिदिइरहने, अनि त्यो पानी त्यो पसिना झर्छ, त्यही गुद्रु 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 हुन्छ, त्यस्तो मासु खायो भने नि तिमी जिन्दगीमा अरू मासु नै खाँदैन, त्यस्तो आइडिया सिकाएको थियो मैले, त्यो एकदमै मिठो लाग्यो त्यो।
भनेपछि तपाईँ सधैँ त्यही मासु खानुहुन्छ हो?
अहिले चाहिँ अब घरमा गयो भने चाहिँ लगभग त्यसरी नै फेरि म आफै बनाउँछु कि,
पक्कै पनि ह्याप्पी दसैँ सबैभन्दा पहिला चाहिँ। अब अनिता दिदीतिर आउन चाहन्छु, अलिक बिरामी देखिनु भएको छ, बिरामी पनि भएको भन्ने पनि सुनिरहेको छु। खास दसैँ यसपालि त्यति रमाइलो भइरहेको छैन हो?
यसपालि होइन दसैँ त रमाइलो अब हेरौँ के हुन्छ थाहा छैन, तर म चाहिँ अलिक दिनदेखि अलि अस्वस्थ नै छु, अलिकति केयरिङ नभएको भएर चाहिँ झन् गाह्रो भइरहेको छ क्या अहिले। अनि म मात्र होइन, घरमा मम्मी पनि बिरामी हुनुहुन्छ, बहिनी पनि बिरामी, सबैजना बिरामी। यो पालिको दसैँ खासै रमाइलो होला जस्तो छैन।
निको भइहाल्छ नि 3-4 दिन बाँकी।
दसैँ खास बिरामी चाहिँ के भएको?
सब होइन,
उसलाई डेङ्गु लाग्यो।
डेङ्गु चाहिँ होइन, यो भाइरल ज्वरो हो होइन, त्यो अलिकति चिसो र त्यो बाहिर बाहिर हिँड्या भएको भएर त्यो भएको हो, सबैलाई भइरहेको छ अहिले, मलाई मात्रै होइन, नर्मल्ली 60% 70% मान्छेहरूलाई भइरहेछ कि त्यो भएको भएर घरमा अरू पनि बिरामी हुनुहुन्छ, म पनि बिरामी छु, त्यही नै हो।
होइन मौसम चेन्ज हुन लाग्यो नि त, अब गर्मीबाट जाडो,
दसैँ भनेपछि त्यति रमाइलो होला जस्तो चाहिँ छैन बिरामी।
होइन, सकेसम्म रमाइलो गर्नेवाला छौँ, त्यही हो।
कस्तो के गर्नु मनपर्छ दसैँमा?
दसैँमा अब नर्मली त्यही त हो नि, यसो साथीभाइ भेट हुने, मतलब अब आफन्तहरू भेट हुने, अब भन्नु हुँदैन त्यसो तास सास खेल्ने होइन, अनि त्यसपछि पिङ खेल्ने होइन।
तास खेल्ने हुन्छ होइन, त्यो नर्मली सधैँ पो खेल्न भएन त।
आजकल त कहाँ अब त्यो तास खेल्ने भनिसकेपछि त पुरै समातेर लैदिने रहेछ नि घरमा, त नर्मली रमाइलो गरेर खेल्न पनि होइन, तर हामी चाहिँ खेल्छौँ अब सबैजना दिदीहरू अनि भाउजू दाईहरू सबैजना हुनुहुन्छ, अनि त्यो भएको भएर खेल्छौँ क्या।
अब उसलाई समस्या के छ भने पुलिस आएर पुलिसले लगिहाल्यो भने पनि झ्यालबाट छिराउनै मिल्दैन, उसलाई झ्यालबाट छिर्दै छिर्दैन, ढोकाबाट पनि अब सानो सानो ढोका भएको मान्छे छिर्दैन मान्छे, हेर्नु न होइन।
ए रमाइलो।
होइन, तासमा चाहिँ के खेल्नुहुन्छ खास बढी?
मलाई चाहिँ अरू चाहिँ आउँदैन होइन, त अरू भयङ्कर त्यो गेम त्यति धेरै चाहिँ आउँदैन मलाई। त्यो जुत मिलाउनु जुतपति, अनि त्यसपछि लास्ट टाइम पोहोर सिकेको त्यो कल के अरे कल ब्रेक त्यो लेखेर खेल्ने होइन, त्यो दुइटा आउँछ।
कल ब्रेक
अनि त्यसपछि अब आफू इन बिट्विन पनि दाइले सिकाउनु भएको इन बिट्विन
ए इन बिट्विन पनि खेलाएको थियो त हामीले
दाइले 29 हो
चाहिँ
होइन, 29 होइन, इन बिट्विन भन्ने एउटा गेम हुन्छ होइन। अब यो तास खेल्न सिकाएर त हुँदैन इन्टरभ्यूमा होइन, तर त्यो मलाई अरू कुरा आउँदैन, त्यो सबैभन्दा डेन्जर खेल भन्दा रहेछ नि त्यो इन बिट्विन।
मेरो अति
मलाई बटारे कान्छु हाम्रो सन्देश भाइले सिकाएको होइन, एकदमै राम्रो।
तर खेल्नलाई जान्यो भने सजिलो नि छ है,
अनि खेल्दाखेरि पैसा धेरै सकिने, छिटै सकेपछि छिटै उठ्न मन लाग्ने होइन, त्यो टाइपको।
रमाइलो पनि हुन्छ।
र अरू कुरा पनि अरू मलाई गेम आउँदैन होइन, तर म्यारिजहरू त अब त्यो दिमाग लाउनुपर्छ भन्छन्, मलाई त्यो केही पनि आउँदैन, त्यति दिमाग लाउँदैन नि त मास्टर भयो नि होइन, बरु लेख्न आउँछ त्यो, अरू गेम चाहिँ आउँदैन, इन बिट्विन चाहिँ मजा लाग्छ।
बरु लेख्न लाइन्छ। जे होस् हजुरले मलाई एकै गेममा 2000 रुपियाँ सकाइदिए पनि याद छैन हजुरलाई के खेलेको थियो?
ऊ पनि खेलेको थियो होइन पहिला, हामी धादिङको सुटिङ थियो होला होइन, मेरी बासीको सुटिङमा हामी ए भकुन्डे बेसी हो
भकुन्डे बेसीको सायद।
ए हो, भकुन्डो बेच्ने के त हेत्तेरिका होइन भकुन्डे।
हो कि पोखरामा हो हारे त, पोखरामा हारे हो, पोखराको हामी पोहोर पोखरा जाने, पोखराको सुटिङ हुँदाखेरि हो 3000 हारेको। अनि मैले त्यही 3000ले सबैलाई फेरि राम्रो कामको लागि खर्च हो त्यो 3000।
ए अँ
मैले 1000 जति चाहिँ मैले त्यहाँको बच्चाहरूलाई होइन सुटिङ हेर्न आउने बच्चाहरूलाई बाँडेँ, 1000 चाहिँ सबैलाई चिसो पानी खुवाएँ, चिसो तातो खुवाएँ, 1000 चाहिँ अब त्यो सुटिङ कोर्समै हालिदिएको थिएँ मैले।
मेरो चाहिँ त्यो मेरी भाषा सुटिङमा गएको थियौँ, मेरो कङ्गाल भएर त्यहाँ आएको पैसा नि
होइन होइन, अब त्यो त यस्तो कङ्गाल हुन्छ, कङ्गाल पैसा नभए मान्छे तास खेल्छ होइन, पैसा बढी भयो भने चाहिँ खेल्नु बस्ने हो नि होइन,
त्यही त नि, होइन, तास खेल्न बसेपछि चाहिँ हारे पनि जिते पनि पछुताउनु त भएन नि त, अनि कहाँ त्यो त
तास खेल्नु बस्ने नि हो नि।
तपाईँले पर्सनली खेलेर कतिसम्म जित्नु भएको छ अथवा कतिसम्म हार्नु भएको छ
छैन, मैले त्यो अरू गेम आउँदै आउँदैन, मैले इन बिट्विन आउने हो र मैले धेरै
दसैँमा चाहिँ?
नर्मली जित्नु भयो होला।
दसैँमा चाहिँ जितेको छैन, म जहिले पनि हार्ने हो। 2-4 हजार 2-4 हजार हार्ने, धेरै ठुलो गेम खेलिँदैन होइन, 1-2 हजार 1-2 हजारसम्मको, एक फेर 4000सम्मको खेलेको छु, तर हार्न चाहिँ 2000 हारेको छु। जितेको भनेको त्यही तिमीलाई जित्दाखेरिको 3000 हो, त्यही पनि गोजिया मैले राखिनँ, सबै बाँडेको हो होइन।
अहिले त बारे पनि दिए पनि जे गरे पनि जितेको जितेको त हो नि होइन।
जे जित्या चाहिँ हो 3000 चाहिँ फर्स्ट टाइम 3000 जित्या होला, पक्कै पनि तिम्रै जित्या हो।
पक्कै पनि मेरै पैसा रहेछ होइन।
पक्कै पनि
अन्त दिदीले कतिसम्म जित्नु भएको छ अथवा कतिसम्म हार्नु भएको छ?
जिन्दगीमा कहिल्यै पनि तास खेलेर जितेको रेकर्ड चाहिँ थिएन होइन, तर मैले पोहोर साल तिहारमा चाहिँ 3000 जितेको जुतपत्ती खेलेर त्यो पनि
कति कति खेल्नुभएको थियो?
खै त्यस्तै 150 गरेर खेल्दाखेरि नै मैले 3000 जितेको थिएँ कि।
हामी त बुढाबुढी मिलेर खेल्यो भने नि लगभग जितिन्छ, टेन्सन छैन।
अनि यस्तो हुन्छ क्या फेरि होइन, अरू नर्मल्ली मतलब हुन्छ नि त्यो पैसाको उसमा यताउता खर्च भयो, पर्सनल्ली खर्च भयो, अब साथीभाइ बसेर कहिले काहीँ खाजासाजा खाइन्छ, यता सपिङ त्यो खर्चको केही भ्यालु हुँदैन होइन। त्यो तास खेलेर 5 रुपियाँ जितेको र 5 रुपियाँ हारेको 5 रुपियाँको मूल्य हुन्छ क्या त्यसमा चाहिँ।
हो त्यसो हुन्छ।
त्यो
जितेपछि सिद्धि होइन। दाइले म अलिकति थोरै सोध्न चाहन्छु, गाउँमा तास खेलिन्छ, रमाइलो गरिन्छ, दसैँ स्पेसल्ली मनाइन्छ होइन। त्यसै दसैँ मनाउँदै गर्दा आफ्नो तपाईँको आफ्नै घर परिवार हुनुहुन्छ, उहाँको आफ्नै चाहिँ फ्यामिली छ होइन।
फ्यामिली छ।
अब यो सिरियलमा जोडी भएर खेलिसकेपछि चाहिँ टिका थाप्ने, मैया भनौँ न श्रीमान श्रीमती भएर खेल्नु भएको छ, त्यो खालको अलिकति मिस हुन्छ कि हुँदो रहेछ?
मिस हुने के, घरको बुढी मिस हुने कि के
घरको बुढीसँग टिका लाउँदै गर्दा सिरियलको बुढीलाई मिस गर्नु हुँदो रहेछ कि रहन्छ?
होइन? अब उसले भन्न खोजेको चाहिँ अब यहाँ टिका लाउँदाखेरि घरको याद आउँछ कि आउँदैन, फ्यामिलीसँग बसेको याद आयो कि आएन भन्न खोजेको होला।
मैले भन्नु खोजेको चाहिँ खास के हो भने, जस्तै हजुरको ओरिजिनल श्रीमतीसँग हुनुहुन्छ, घर परिवारमा हुनुहुन्छ भने टिकाको दिन अब यहाँ त सिरियलमा श्रीमती बनाएर खेलाइरहनु भएको छ, ओहो अनिताले टिका लगायो कि लगाएन होला त्यसलाई।
त्यो हुँदैन हुँदैन त्यो।
ए त्यस्तो यस्तो हुन्छ, त्यस्तो धेरै अब त्यो किनभने हामी त मैले अघि पनि सुटिङमा भनेको थिएँ, हामीले जहिले पनि मैले अहिलेसम्म 8-10 वर्ष भयो होइन मेरी बासे अथवा अरू उसमा गरेको, हामी पहिला सुटिङमा टिका लगाएको सिन गर्छौँ होइन, अनि एक फेर सुटिङमा दसैँ मनाएपछि अनि बल्ल घरमा मनाउँछौँ। अनि घरमा मनाउँदाखेरि ओहो अस्ति सुटिङमा टिका लगाइसक्यो, अब जस्तै टिका मुछ्ने बेलामा, टिका निधारमा लगाइदिने बेलामा, जमारा चुन्ने बेलामा चाहिँ के याद आउँछ भने अस्ति भर्खर सुटिङमा मनाएको फेरि अर्को दसैँ आयो जस्तो, दुईवटा दसैँ आएको हुन्छ कि, त्यो चाहिँ याद आउँछ, ओहो मेरो बुढीले बिचरा लायो कि लाएन होला, के भयो होला।
लाइन त्यो चाहिँ हुँदैन हुँदैन।
अहिले फोन हुन्छ, के छ मासु खाइरहेछ, रमाइलो भइरहेछ टाइपको फोन हुने कुराकानी चाहिँ हुन्छ। अब त्यो घरमा गएपछि घरकै माहौल हो यो भनेको, एउटा रियल लाइफ हो, त्यो भने रियल लाइफ हो,
पक्कै पनि अनिता दिदीलाई पनि त्यस्तै हो त्यसो भए।
त्यो त अभियसली त्यही नै हो कि।
त्यही नै हो नि होइन।
अब हामी यहाँ सुटिङमा मनाइरहेको छ त्यो हामीले अब त्यो टिका लगाउने बेलामा हामीले त ए अगाडि पनि मनाइसकेको भन्ने टाइपको चाहिँ हुन्छ होइन। तर अब ए राजु दाइले टिका लगाए लगाएन, खाना खायो कि खाएन, कतै गयो कि गएन, त्यो हुँदैन नि त, त्यस्तो कहाँ हुन्छ त।
लाएन, खाए खाए खाएन, गएन, के गर्यो त्यो त्यस्तो भावनात्मकतिर केतिर गइयो भने त फेरि तनाव भइहाल्छ नि।
ए बरु यसो अब सम्झेर ए दाइ अब दसैँको शुभकामना होइन, के गरिरहनु भएको छ कसो हो, त्यो चाहिँ हुन्छ।
यसले त फोन पनि गर्दिनँ त्यही पनि।
तपाईँ चाहिँ घर जानुहुन्छ जानु?
म जाँदिनँ ओखलढुङ्गा चाहिँ।
कुन ठाउँ होला अनिता बस्नेतको घर भनेर कमेन्ट आइरहेको हुन्छ, एकचोटि सर खुलाइदिनुहोस्।
होइन, मैले प्रायः इन्टरभ्यूहरूमा अब सोधेको ठाउँमा त मैले भनिरहेको हुन्छु ओखलढुङ्गा मेरो घर,
ओखलढुङ्गाको।
ओखलढुङ्गाको खिचीदेम्बा हो। अनि खिचीदेम्बा
खिचिदेम्बा, म बुढोलाई थाहा थिएन, खिचिदेम्बा रहेछ ससुराली, रियलको ससुराली।
त होइन, नजिकै चाहिँ पुग्नु भएको छ, नजिकैको गाउँमा चाहिँ पुग्नु भएको छ दाइ, तर मेरै गाउँमा चाहिँ पुग्नु भएको छैन।
हामी ओखलढुङ्गा प्रोग्राममा गएको छौँ।
पक्कै पनि यो दसैँकै माहौलमा होइन अहिलेसम्म धेरैवटा दसैँ मनाइसक्नु भएको छ, झन्डै झन्डै 30-35वटा, 40 त पुग्नु भएको छैन होला होइन?
छैन छैन, 35 पनि पुगेको छैन। त्यो म चाहिँ मेरो रियल लुगा भनौँ न, यो अब दौरा सुरुवाल खोल्दाखेरि अर्को लुगा लाउँदाखेरि मान्छेले आमा यही हो र राजु मास्टर भन्छ कि होइन।
म आफै भन्छु त्यो होइन। जस्तै
त्यति धेरै बुढी उसलाई पनि देखिँदैन, मलाई पनि देखिँदैन।
दसैँको दिनमा त्यस्ता केही समस्याहरू परेका छन् जुन चिजहरूले तपाईँले कहिले दसैँ त्यसरी अलिक मिस गर्नु परेको अथवा चाहिँ त्यस्तो केही?
होइन, अब बिचबिचमा 2-4 वर्ष 2-3 वर्ष अगाडि चाहिँ अब जुठो पर्ने हुन्छ नि, जस्तै टिका लाउनु नपाउने भन्ने हुन्छ, त्यो चाहिँ फेरि जुठो पर्ने भनेको नर्मल्ली अब हुने चिज हो होइन। जस्तै बच्चा बच्ची भयो भने नि अब ऊ हुन्छ होइन, नत्र जुठो सुत्केरो भन्दाखेरि चाहिँ टिका लाउनु नपाएको दिनहरू त छ, अरू भनेको नर्मल
ती बाहेक अरू अरू चिजहरू हुन्छन् जुठो सुत्केर भन्छन्, त्यो बाहेक अरू केही त्यस्तो समस्यामा समयमा चाहिँ त्यस्तै यावत समस्याहरू आएर दसैँ अलिकति खल्लो भएको केही छ?
त्यस्तो चाहिँ छैन। मेरो हजुरबा नि हुनुहुन्छ, हजुरआमा नि हुनुहुन्छ होइन, अनि त्यो भएको भएर पनि अब त्यो घरमा त्यस्तो आपतकालीन स्थिति त्यस्ता अलिक टेन्सनका विषयहरू चाहिँ छैन।
दिदीको?
हाम्रो पनि त्यस्तो त्यो रोकिने नरमाइलो फुस हुन्छ अहिलेसम्म चाहिँ भएको छैन।
पिङबाट लड्नु भएको छैन?
पिङबाट लडाइ छैन म एकचोटि होइन, तपाईँ ए त्यस्तो होइन, त्यस्तो होइन,
पिङबाट यस्तो हुन्छ कि ऊ पिङै चढ्दैन, किन चढ्दैन भने होइन, ऊ किनभने धान्दैन,
उसले धान्दैन
एकदम
कहाँनिर धान्छ ल तिमीले भन न ल। उसको शरीरलाई तिम्रो अस्ति एउटा काँटा लगेको के अरे काँटा, त्यो जोख्ने काँटा लगेको काँटा हो कि होइन, काँटा बिग्रिया हो कि होइन?
त्यस्तो होइन। ए हावा जे पाइदिए कहाँ,
त्यो त यस्तो जोख्ने काँटा नै प्र्याङ्ग गएको हो कि होइन तिमी चढ्दा?
हावा जे पाइदिए नभन्नु न, त्यहाँ होइन, त्यस्तो होइन।
हावा कस्तो हो त्यो?
मलाई पिङ खेल्न एकदम मनपर्छ होइन। हाम्रो त्यस्तो रोटे पिङ चाहिँ पाउँदैन, लिङ्गे पिङ हुन्छ क्या नर्मली। त्यो बाबियोको डोरी बाटेर बनाउनुहुन्छ, गाउँमै बनाउनुहुन्छ।
बाँसको। अनि फेरि ऊ जाने भन्यो भने चाहिँ त्यो एउटा हाम्रोतिर, हाम्रो कुरा काटेँ सरी, हाम्रोतिर चाहिँ के गर्छ, चारवटा गाड्छ हो कि होइन?
अनि खेल्छु म, एकदम खेल्छु, लडेको
ल दर्शकलाई पनि म भन्छु, जति विदेश बस्नु भएको छ, जति नेपालमा हुनुहुन्छ होइन, चारवटा लिङ्गे पिङ हुन्छ, के अरे चारवटा
चारवटा त हो नि,
बाँसको
बाँस हुन्छ।
चारवटा बाँस हुन्छ।
तर अनिता जाने भयो भने छवटा के आठवटा गाड्छ के, डबल गाड्छ के, धान्दैन नि त, लचक्कै हुन्छ। अनि
के हुने रहेछ नि त खास
त्यस्तो हुँदैन, तर म आजसम्म पिङबाट लडेको रेकर्ड चाहिँ छैन।
खेल्दै खेल्दैन तिमीलाई, धान्दै धान्दैन त कहाँबाट खेल्छ?
धान्दैन। खास पक्कै पनि रमाइलो फन्नी कुराकानीमा छौँ र विशेष गरी यहाँहरू पनि दसैँ बहुत रमाइलोसँग मनाउनु होला, धेरै रमाइलोसँग मनाउनु होला। दाइहरूलाई पनि दसैँको धेरै शुभकामना, दिदीलाई पनि धेरै धेरै शुभकामना। र विशेष त यो दसैँमा सबैभन्दा बढी कसलाई सम्झिनु भएको छ दाइ? एकजना मान्छेको नाम भन्नुहोस्
अब सबैभन्दा बढी दसैँमा त अब बुवा मम्मी दुईजनालाई सम्झिन्छु, किनभने बुवा आमा, बुवा हजुरबा हजुरआमा होइन, विशेष गरी चारजना भन्छु म। आफूभन्दा अभिभावकको आशीर्वाद सम्झिने हो, मेन कुरो त्यही हो। दसैँमा भनेको आशीर्वाद हो हाम्रो लागि होइन, आशीर्वाद थाप्ने हो, त्यही नै हो।
दिदीले चाहिँ कसलाई सम्झिनुहुन्छ सबैभन्दा बढी?
मेरो चाहिँ अब बाबा मम्मी पनि यहीँ, अनि दिदीहरू पनि यहीँ, सबैजना यहीँ नै। अनि उता ओखलढुङ्गामा हुनुभएको दादाहरू पनि यतै आउनुहुन्छ। त्यो भएको भएर सबै फ्यामिली यहीँ भेट हुन्छौँ। अनि मेरो मामा घर पनि यहीँ होइन, सबैजना एकदम हुन्छ नि, त्यो एक्लो फिलै हुँदैन क्या दसैँमा। काठमाडौँ त सुनसान हुन्छ नि त खासमा त, तर त्यो चाहिँ हामीलाई चाहिँ हुँदैन, किन एउटा फ्यामिलीहरू चाहिँ धेरै नै हुन्छौँ होइन।
सबै भएपछि
त्यो भएको भएर मेरो सानो दादा चाहिँ जापान हुनुहुन्छ, सँगै दसैँ नभएको पनि लगभग 6-7 वर्ष भयो कि। दादाले चाहिँ एकदम धेरै मिस हुन्छ दसैँ तिहारमा चाहिँ।
पक्कै पनि एकदमै उहाँलाई पनि शुभकामना भन्न चाहन्छौँ। हेरिरहनु भएको छ भने पक्कै पनि दसैँको शुभकामना।
म एकछिन एकछिन बोलेँ, सरी काटेँ है त। अब म तिम्रो इन्टरभ्यू लिन्छु, यो उसले गर्छु भन्ने प्लानिङले गरे होइन। अब म चाहिँ मधु होइन, तिमी चाहिँ राजु मास्टर होइन।
तिमी चाहिँ कसलाई सम्झिन्छौ एकजनालाई?
अब हामी लिन्छौँ,
आफैले
पक्कै पनि तपाईँहरू हेर्दै हुनुहुन्छ पक्कै पनि अनलाइन तुफान, पक्कै पनि, र तपाईँहरू अनलाइन तुफानमा पक्कै पनि हुनुहुन्छ र पक्कै पनि हामी तपाईँहरूलाई चाहिँ सोध्न गइरहेका छौँ। आजको हाम्रो पक्कै पनि कार्यक्रममा हुनुहुन्छ मधुजी। पक्कै पनि मधुजी, तपाईँलाई दसैँ आइरहेछ, पक्कै पनि कस्तो भइरहेछ?
कस्तो फिल भइरहेछ तपाईँलाई?
पक्कै पनि,
दसैँको
पक्कै पनि नाची भनिदिनु होला पक्कै पनि
पक्कै पनि दाइ मेरो यो
होइन। पक्कै पनि तपाईँको हाँसो देख्दा हामीलाई दसैँ एकदम हौसला, एकदम उमङ्गका साथ मनाउनुहुन्छ भन्ने लागिरहेछ होइन।
पक्कै पनि लागि नै हाल्छ। अब दसैँ आइसकेपछि पक्कै पनि तपाईँहरूलाई पनि रमाइलो लागिरहेको होला।
पक्कै पनि र
पक्कै पनि त्यो माझमा हामी पनि सबैजना एकसाथ भएको छौँ।
दसैँ एकदमै रमाइलो भइरहेछ दाइ, मन गद गद लागेको छ।
पक्कै पनि,
तर
पक्कै
पक्कै पनि
जति पक्कै पनि बच्चा
पनि।
बिचमा तिनवटा डायलग बोल्दाखेरि पक्कै पनि छोड्ने होइन। पक्कै पनि अहिले हामी अनलाइन तुफानमा छौँ र पक्कै पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ अनलाइन तुफान, पक्कै पनि र पक्कै पनि पक्कै पनि पक्कै पनि पक्कै पनि
मासु दाइ एकदमै एकदमै रमाइलो। खास यो मेरो थेगो बनेर आइसकेको छ, घाँटीमा झुन्डिरहेको हुन्छ बेला बेला पक्कै पनि भन्नु भनेको होइन, आफै अटोमेटिक आउँदो रहेछ क्या।
होइन। तिम्रो भनौँ न बुहारीले तपाईँले पक्कै पनि भन्ने हो भने मलाई कि पक्कै पनि भन्नुहोस् कि मलाई डिभोर्स दिनुहोस् भन्यो भने के भन्छौ?
अब समय चाहिँ कस्तो आयो भने मैले यो आदत यस्तो आइसक्यो कि म पक्कै पनि भन्छु बरु भन्ने भयो यति आइ।
डिभोर्स दिन्छौ कि बुढीलाई छोड्छौ? त्यसो नगर्नु होइन, एउटा थेगोको लागि स्वास्नी छोड्ने होइन
कहाँ उसले बिहे गरे होइन, बिचरा बिहे गरेपछि सुध्रेर नि होइन।
छैन। अन्त छोरीहरू त
सही हो। हजुर दाइको
दाइको छोरी हो,
ए दाइको छोरी हो, तर पक्कै पनि मैले कुरो
म
पक्कै पनि दाइकै छोरीहरू भए पनि आफ्नै छोरी जस्तो हो होइन।
खोलिदिएँ किनभने पक्कै पनि बिहे भइसकेको छ।
पक्कै पनि बिहे भइसकेको छ, दुईवटा
लक्का जवानहरू
छोरीहरू छ मलाई, किनभने उसको गाउँमा हामी अस्ति धादिङमा गएको थियौँ सुटिङमा होइन,
छोराछोरी
ए हो।
र साँच्चै इन्टरभ्यूमै गफ पनि हुन्छ भनिहालेँ। अर्को सुटिङ पनि धादिङमा जानुपर्ने छ, एउटा सिरियलको होइन, अर्कै एउटा प्रोजेक्टको सुटिङ हो होइन।
पक्कै पनि सँगै जान छ हामी।
अब कुरा पनि भइरहेको, इन्टरभ्यू पनि भइरहेछ होइन, डबल काम भयो नि त।
पक्कै पनि हामी दार्जिलिङ जान्छौँ, पक्कै पनि हामी त्यो क्रममा चाहिँ हामी पक्कै पनि मधुको घरमा पनि हामी पक्कै पनि जानेछौँ।
पुग्नेछौँ।
पक्कै पनि जानेछौँ। र विशेष गरी धेरै धेरै धन्यवाद। दसैँ नजिकै छ, दसैँको शुभकामना फेरि पनि जो जहाँबाट भिडियो हेरिदिनुहुन्छ सबैजनालाई दसैँको शुभकामना। स्पेसली दसैँको माहौलमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दसैँ स्पेसल?
माया गरिदिनु भएको छ, मेरी बादशाहीलाई माया गरिदिनु भयो, राजु मास्टर मास्टरनी भनेर हामी चिन्यौँ, त्यही गेटअपमा, त्यही भूमिका, त्यही घर, त्यही लोकेसन र त्यही जस्तै जस्तै स्टोरीमा हामी हल्का रमाइलोमा आएका छौँ, दर्शकहरूको माया पाइरहेका छौँ होइन। र अझै माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीत, नेपाली फिल्म, नेपाली सिरियलहरूलाई हेरिदिनुहोस्। राम्रा नराम्रा जे पनि छ पक्कै पनि होइन, कमेन्टहरू राम्रो नराम्रो जे भए पनि हामीलाई गरिदिनु होला। हामीले त्यसलाई एकदमै आत्मसात गरेर अगाडि बढ्नेछौँ होइन। के छ अनि बुढीको भनाइ चाहिँ?
दसैँको शुभकामना।
पक्कै पनि अब देश तथा विदेशमा झरेर रहनुभएका पक्कै पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा चाहिँ दसैँको एकदमै धेरै शुभकामना होइन।
शुभकामना।
सुख दुःख हाँसी खुसी जस्तो हुनुहुन्छ त्यही रूपमा मनाइदिनु होला। पक्कै पनि अब भन्न छुटाउनु त भएन, हाम्रो हल्का रमाइलो होइन, हामी अहिले हल्का रमाइलोको सेटमा छौँ।
भएन भएन,
हामी दसैँको एपिसोडभन्दा पनि दसैँ पछिको पूर्णिमाको दिनको एपिसोडको सुटिङमा छौँ अहिले।
पूर्णिमाको एपिसोड हो यो।
पक्कै पनि तपाईँहरूको माया एकदमै धेरै पाइरहेको छौँ हामीले। पक्कै पनि हामी अब योभन्दा अझ बढी सफलता, अझ बढी माया पाउने आशमा छौँ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
आसमा छौँ।
So keep loving, keep supporting होइन, त्यही त हो।
Yes, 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 yes. This supporting is inside of the pocket, then vocalization, man.
In the vocalization inside of the pocket.
Yes, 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 man.
यो सबैले बोल्ने थेगो एउटै रहेछ, मैले बुझिसकेँ। र विदेशमा बसेर जो घरमा आउनु पाउनु भएन उहाँहरूको लागि पनि दसैँ एकचोटि आउँदैन, वर्षौँ पछि वर्षै पछि आउँछ। यो वर्ष आउनु पाउनु भएन केही छैन, अर्को वर्ष पक्कै आउनुहुनेछ। र अहिले त सोसल मिडियाहरू यति छ्यापछ्याप्ती छ कि दसैँमा हरेकचोटिको हरेक पलहरू चाहिँ फेसबुकमा आइरहेको हुन्छ अथवा के अरे फोटोहरू आइरहेको हुन्छ युट्युबहरूमा होइन। त्यही भएर टाढा छु जस्तो फिल नगरिदिनु होला। दसैँ हो, यसलाई दसैँ दशाको रूपमा कसैले नमनाइदिनु होला। सबै हाँसी खुसी आफ्नो औकातले जति सकिन्छ, जति आफ्नो घाँटीले निल्छ त्यति मात्रै निल्नु होला, भनेको घाँटी हेरेर हात निलौँ। त्यही हो। सबैलाई ह्याप्पी दसैँ अनि ह्याप्पी तिहार भन्न चाहन्छु र ह्याप्पी छठ पनि होइन।
सर्टको Thank you very much, समय दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै शुभकामना। दसैँ तिहार छठ राम्रोसँग मनाउनु होला।
एकदमै
फेरि पनि दाजुभाइको भेट हुनेछ, दिदीभाइको भेट पक्कै पनि हुनेछ।
पक्कै पनि
पक्कै पनि।
पक्कै पनि अनलाइन तुफान अनि मधु भाइ, हाम्रो भाइ सबैजनालाई धन्यवाद।
हस् त, thank you, पक्कै पनि हस्, thank you, happy Dashain.
Thank you, thank you. Happy Dashain. Please एकचोटि एकछिन एकछिन के भयो भन्दाखेरि झगडा गराउनै बिर्सेछु। क्यारेक्टरमा दसैँलाई कसरी गर्नुहुन्छ?
अब झगडा बुढाबुढीको होइन।
होइन है बुढा, दसैँमा के नयाँ साइड ल्याइदिनु पर्दैन? जहिले पनि यही धोती र चोला लाएर हिँड्ने हो र भने।
हेर बुढी, दसैँ भनेको नि आशिष थाप्ने हो के, साडी थाप्ने होइन नि त, आशिष थाप्ने हो। नाच न पक्कै पनि।
आशिषले ज्यान भरिन्छ
कस्तो कुरा गरेर तँलाई मैले चाहिँ साडी ल्याइदिन्छु भने बिहे गरे हो। ए हेरै तेरो अनुहार हेर्दाखेरि मलाई रिस उठिरहेको छ।
अनि हिरो नबनाए फेरि बिहा गरेर लिएर आइसकेपछि आफ्नो स्वास्नीलाई दिन सकिँदैन?
औँला औँला औँला, मैले देउरो हात छडाएको छु, तैँले दाहिने हात किन? तँलाई मसँग बस्नु छैन भने जा, पक्कै पनि जा, म चाहिँ हिँडेँ
खान पक्कै पनि खान लाउनु दिनुपर्छ के।
पक्कै पनि।
Thank you, thank you, thank you दाई, thank you very much दाई, thank you,
हस् हस्, thank you, okay एकदमै।
Bye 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 bye, thank you.
happy Dashain.